बनझाक्री तपाईँको म्याक्सिमम 1 फुटभन्दा त हल्को छैन। जस्तै उहाँलाई यसरी हामी प्रत्यक्ष रूपमा आँखा जुदा जुदो हुन्छ नि, त्यसरी हेर्दाखेरि जिउमा करन्ट लाग्ने।
हजुर।
उहाँहरूले चाहिँ अब मारेर खानुपर्छ, हाम्रो छोराछोरीहरू भोकै छ भन्दो रहेछ। उहाँले चाहिँ हुँदैन, जस्तो हामी उहाँहरू पनि त्यस्तै हो। रुँदै कराउँदै अब भिड भिडमा चाहिँ चढ्यो अरे, भिड भिडमा रुख रुखमा चढ्यो। अनि हेर्दै हेर्दै मलाई 81 भनौँ न अब चिल जस्तो आयो। चिल जस्तो आइसकेपछि आकाश पनि तल खसेको, पत्ताल पनि माथि उठेको, यो धरती पनि माथि उचालेको जस्तो लाग्यो। अरू दाजुभाइ इष्टमित्र दिदीबहिनीहरू कुनै पनि माता बनेको छ, कुनै पनि दाजुभाइ दिदीबहिनीहरू झाँक्री काम गर्नुभएको छ, यस्तो तान्त्रिक विद्या खोलेर बस्नु भएको छ भने धेरै मान्छेलाई अन्यायमा नपार्नुहोस् होइन, धेरै मान्छेलाई अब नठोक्नुहोस्। झाँक्रीहरू पनि कोही अब बाख्रा काट्ने, कुखुरा काट्ने, भैँसी राँगो बोगा काट्ने, हरेक काट्ने हुन्छ। बोल्दै नबोल्ने एकोहोरोपन, अब जस्तै होसै हराइसकेको मान्छेलाई मैले योभन्दा 3-4 महिना अगाडि यही केन्द्रमा उपचार गरेर अहिले उहाँ हिन्डुल गर्नु भइरहेछ। ग्यास्ट्रिक बिग्रेर अल्सर भएर आइराखेका हुन्छ, धामी झाँक्रीले फुकेर त हुँदैन। महिनासम्म कोमामा राखेको बिरामीहरूलाई पनि मैले उहाँहरूले निकालेर ल्याएर यहाँ निको पारेको छ। जानेन भने कि त लाटो बनाउँछु तिमीलाई, कि त तिम्रो आँखा एउटा टेढो बनाउँछु, कि त अब तिम्रो हात खुट्टै नचल्ने अपाङ्ग बनाइदिन्छु। 7 महिना 7 दिन ठ्याक्क पुग्दाखेरि जस्तो म लगेको त्यस्तै, कतै धुलो मुलो मैलो केही पनि छैन, जस्तो पहिले लगेको त्यस्तै म अब घोप्टो परेर चाहिँ यसरी चाहिँ दुई हात जोडेर चाहिँ बसिराखेँ। गाई बस्तु चराउन गएको मान्छे, गोठालो भएर गएको मान्छे हराउँदाखेरि आमा बाबालाई चाहिँ अब एकदम पीडा भयो।
नमस्कार, PNP खबर.com को official YouTube channel PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले यस च्यानल मार्फत तपाईहरूलाई विभिन्न समय सान्दर्भिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ र हामीले तपाईहरूलाई पछिल्लो समय धर्म दर्शनसँग सम्बन्धित रहेर पनि भिडियो प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज कुराकानी गर्नको लागि मसँग एकजना धर्मगुरु हुनुहुन्छ। बनझाक्रीको रूपमा पनि उहाँ एकदमै चिर परिचित हुनुहुन्छ र आज म उहाँको जीवनको बारेमा, उहाँले आफ्नो धार्मिक विषयवस्तुमा रहेर उहाँसँग कुराकानी गर्ने क्रममा छु। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
नमस्ते हजुर।
तपाईँको परिचयबाटै सुरुवात गर्न म चाहन्छु। तपाईँको नाम र तपाईँ पहिला कता बस्नुहुन्थ्यो त्यो बताइदिनुहोस् न।
अब पहिले म जोरपाटी सुन्दर टोलमा बस्थ्यो 2049 सालदेखि।
हजुर,
अनि त्यसपछि अहिले लगभग यहाँ नारायणटारमा सरेको चाहिँ जस्तै यो आमायोलमो बसबाराको छेउमा सरेको चाहिँ 5 वर्ष पुग्यो।
5 वर्ष पुग्यो। 2049 सालभन्दा अगाडि चाहिँ तपाईँ कता बस्नुहुन्थ्यो सानोमा?
म सानोमा गाउँघरतिर बस्थ्यो। अनि टाढा टाढाबाट पनि मलाई अब यही झाँक्री काम गर्नलाई, जस्तै बिरामीलाई उपचार गर्नलाई लिन आउँथ्यो। म धेरैवटा 14 अञ्चल 75 जिल्लामा चाहिँ घुमेको छु।
हजुर, झाँक्री काम गरिराख्नु भएको छ। तपाईँले चाहिँ यो विद्या कसरी हासिल गर्नुभएको हो? एउटा अहिले बनझाक्रीको रूपमा तपाईँ चिर परिचित हुनुहुन्छ, त्यो पनि बताइदिनुहोस् न।
अब यस्तो हो, अब सानो उमेरमा भनौँ, अब जस्तै 7-8 वर्षको उमेरमा अब हामी चाहिँ गाउँघरमा अब गाई बस्तुहरू चराउँथ्यौँ, हेर्थ्यौँ, हामी गोठालो भएर हिँड्थ्यौँ।
हजुर।
अब 40-45वटा बाख्रा हुन्थ्यो, अब 4-5वटा चाहिँ गोरुहरू गाईहरू हुन्थ्यो। अनि त्यो हेर्नु जान्थ्यो। अब जस्तै दिदीहरूसँग दाईहरूसँग मिलेर म पनि गएको थियो। अनि त्यो दिन चाहिँ अनि जस्तै हामी नुहाइ धुवाइ गरेर जस्तै मध्याह्न 12 बजेको थियो। अनि नुहाइ धुवाइ गरेर चाहिँ हामी पालैसँग चाहिँ वस्तुभाउहरू हेर्थ्यौँ।
हजुर।
अनि हेर्दाखेरि चाहिँ अनि मेरो पाला आयो, म नुहाइ धुवाइ गरेर खरबारीमा गएर यता बिचमा चाहिँ खोला अनि यता पारिपट्टि चाहिँ खेत थियो। अनि त्यो खेत बाँझो थियो, त्यो बाँझो खेतमा चाहिँ हामीले बाख्राहरू गाई बस्तुहरू भनौँ न गोरुहरू चराउँथ्यौँ। अनि हामीले पालोसँग हेर्दाखेरि अनि जस्तै मलाई चाहिँ भनौँ न अब म चाहिँ खरबारीमा गएर बाख्राहरूलाई कराउँथ्यो, हेर्थ्यो।
अनि हेर्दै हेर्दै मलाई 81 भनौँ न अब चिल जस्तो आयो। चिल जस्तो आइसकेपछि आकाश पनि तल खसेको, पताल पनि माथि उठेको, यो धरती पनि माथि उचालेको जस्तो लाग्यो।
हजुर
अनि त्यो भइसकेपछि अनि मलाई 81 चिलले चाहिँ समातेर लग्यो भन्यो, भन्नु चाहिँ लगेको सोच्यो मैले चाहिँ। अब जस्तै भनौँ न अब दिदीहरूले, हाम्रो दाजुभाइहरूले, जस्तै साथीभाइहरूले चाहिँ भन्छ म रुँदै कराउँदै अब भिड भिडमा चाहिँ चढ्यो अरे, भिड भिडमा रुख रुखमा चढ्यो अरे, त्यो चाहिँ मलाई थाहा भएन।
हजुर, बच्चामा।
हजुर।
हजुर, त्यसपछि?
अनि त्यसपछि मलाई कमिलाको पल जस्तो देख्यो, त्यो कमिला पस्ने पल हुन्छ नि, त्यो पल जस्तो देख्यो। त्यो देखिसकेपछि अनि त्यसमा सुङ भन्यो। अनि मैले यसो सुँगेको जस्तो गर्दाखेरि म भित्र चाहिँ अब जस्तै अहिले ट्युबलाइट बलेको जस्तै उज्यालो भएको ठाउँमा अब दरबारै दरबार भएको ठाउँमा भित्र छिर्यो।
हजुर, त्यो छिरेपछि चाहिँ के भयो तपाईँलाई स्मरण छ?
हजुर। स्मरण छ। अब जस्तै भनौँ न त्यहाँ छिरिसकेपछि बनझाक्रीको चाहिँ तपाईँको सन्तानहरू जस्तै परिवारहरू, हाम्रो मान्छेको जस्तै अब परिवारहरू, छोराछोरीहरू होइन, बच्चा बच्चीहरू हुँदो रहेछ।
हजुर
अनि त्यसमा बनझाक्रीले चाहिँ अब यो मनुष्यलाई काट्नु पर्यो, खानु पर्यो, हाम्रो छोराछोरीहरू भोकै छ, यो यसको मासु खानु पर्यो भन्दो रहेछ।
हजुर
अनि लगेको त्यो बनझाक्रीले चाहिँ एउटा मनुष्य हो, मनुष्य भइसकेपछि मैले उसलाई मन्दर तन्दर मैले जानेको चिज सिकाउनु ल्याएको हो, तर यो चिजलाई काटेर खानु मिल्दैन भन्दो रहेछ। अनि त्यो भनिसकेपछि उसले खरानीको रेखा मार्दो रहेछ।
हजुर
त्यो रेखाभन्दा बाहिर गयो भने मलाई अब उसको परिवारले खाने भयो।
हजुर।
अब त्यो रेखामा म बसेपछि मैले चाहिँ देख्ने, उसको परिवारले चाहिँ मलाई नदेख्ने, त्यस्तो चाहिँ सत्यता हुँदो रहेछ।
तपाईँले यो आफ्नो जीवनमा भोग्नुभएको कुरा?
अब भोगेकै कुरा हो नि।
हजुर, भोग्नुभएको कुरा हो।
हजुर हजुर।
त्यसपछि तपाईँ कति समय लगाएर घर आउनुभयो अथवा के गर्नुभयो त्यसपछि चाहिँ?
अब यस्तो म कमसेकम अब जतिवटा छोराछोरी भए पनि बाबुआमालाई त चिन्ता हुन्छ, हुँदो रहेछ।
हजुर हजुर।
अब जस्तै म त्यसरी लग्यो, गायब भयो। अब गाई बस्तु चराउन गएको मान्छे, गोठालो भएर गएको मान्छे हराउँदाखेरि आमा बाबालाई चाहिँ अब एकदम पीडा भयो। पीडादायी भइसकेपछि अब मलाई बिहान बेलुका बिहान बेलुका त्यो लगेको ठाउँमा खोज्यो, खोज्दाखेरि पनि भेटेन। नभेटिसकेपछि अब जस्तै भनौँ न गाउँघरकै यस्तो जान्ने सुन्ने धामी झाँक्रीहरू लगाइसकेपछि ठिकै छ। अब उहाँलाई या अथवा 3 महिना, 5 महिना या अथवा 7 महिनामा उहाँ आउनुहुन्छ, तपाईँहरू पिर नगर्नु भनिसकेपछि अनि उहाँहरूले चाहिँ ठिकै छ नि त भनेर, तर त्यो लगेको ठाउँमा चाहिँ बिहान बेलुका चाहिँ हेर्नु जानुपर्छ है भनेर चाहिँ जान्ने मान्छेहरूले भनेको रहेछ। भन्दाखेरि चाहिँ अनि 7 महिना 7 दिन ठ्याक्क पुग्दाखेरि जस्तो म लगेको त्यस्तै, कतै धुलो मुलो मैलो केही पनि छैन, जस्तो पहिले लगेको त्यस्तै म अब घोप्टो परेर चाहिँ यसरी चाहिँ दुई हात जोडेर चाहिँ बसिराखेको रहेछ अरे।
हजुर,
त्यतिखेर चाहिँ बुवाले भेट्नु भएछ।
कति वर्षको हुनुहुन्थ्यो होला तपाईँ त्यतिखेर?
म 7.5 वर्षको।
7.5।
हजुर
त्यसपछि तपाईँले जन्तर मन्तर जान्नुभयो, बनझाक्रीको विद्या चाहिँ पाउनुभयो।
हजुर।
त्यसपछि तपाईँले आफ्नो एउटा हुन्छ नि आसन गरेर बस्नुभयो कि के गर्नुभयो त?
अब यस्तो त्यसपछि एउटा उहाँहरूले लगिसकेपछि, बनझाक्री लगिसकेपछि एउटा शर्त हुँदो रहेछ, 3 महिनामा जान्नुपर्ने, 5 महिनामा, 7 महिनामा, 9 महिनामा, 1 वर्षमा, अब कतिमा जान्नुपर्ने उहाँहरूको विधि अनुसार त्यो शर्त हुँदो रहेछ। अब त्यो शर्त अनुसार चाहिँ अब हामीले जानेन भने कि त लाटो बनाउँछु तिमीलाई, कि त तिम्रो आँखा एउटा टेढो बनाउँछु, कि त अब तिम्रो हात खुट्टै नचल्ने अपाङ्ग बनाइदिन्छु, कि त खोला नालाको छहारी हुन्छ नि त्यस्तोमा चाहिँ हामी फ्याँकेको हुन्छ है, कि त होइन भने सिस्नो घारीमा तिमीलाई फ्याल्छु भनेर एउटा शर्त हुन्छ।
हजुर।
तर मैले चाहिँ अब जस्तै 7 महिनाको अवधिमा भनेको चिज सबै जान्यो, तर एउटा चिज उहाँहरूले भनेको जस्तै भनौँ न एउटा मन्त्र चाहिँ मैले बिर्सेको हुनाले मलाई चाहिँ 1 महिनासम्म चाहिँ म बुवाले भेटेर लाँदाखेरि पनि लाटोपनै भयो।
एकवटा मन्त्र बिर्सेको कारणले गर्दा।
हजुर।
तपाईँ त्यो भित्र बनझाक्रीको भित्र घरमा भित्र गइसके पश्चात त्यहाँभित्र चाहिँ के के भयो, कस्तो व्यक्तिहरू देख्नुभयो, हामी जस्तै मान्छेहरू हुँदो रहेछ कि त्यस्तो पनि केही थोरै बताइदिनुहोस् न।
अब यस्तो, अब बनझाक्री तपाईँको म्याक्सिमम् 1 फुटभन्दा त हल्को छैन। जस्तै उहाँलाई यसरी हामी प्रत्यक्ष रूपमा आँखा जुदा जुदो हुन्छ नि, त्यसरी हेर्दाखेरि जिउमा करन्ट लाग्ने, म भुतुक्कै भइहाल्ने, हेर्नु नसक्ने।
हजुर।
जिउहरू झिरिङ झिरिङ हुने, हामीलाई अब जस्तै कामज्वरो आउँछ नि त्यस्तै हुने, अनि जिउमा करन्ट लागेको जस्तो झिरिङ झिरिङ गर्ने उहाँको नजरमा हेर्दाखेरि।
हजुर हजुर।
अनि उहाँको जस्तै भनौँ न परिवार हुन्छ, जस्तै छोराछोरीहरू उहाँको अब बुढीहरू हुँदो रहेछ। अब उहाँहरूले मैले अघि नै भने उहाँहरूले चाहिँ अब मारेर खानुपर्छ, हाम्रो छोराछोरीहरू भोकै छ भन्दो रहेछ। उहाँले चाहिँ हुँदैन, जस्तो हामी उहाँहरू पनि त्यस्तै हो। उहाँ भनेको एउटा सर्वश्रेष्ठ मनुष्य हो, उहाँलाई यसरी काट्नु मिल्दैन, मैले एउटा ज्ञान सिकाउँछु भनेर चाहिँ अब ल्याएको हो। म जब त मेरो ज्ञान प्राप्त हुँदैन उहाँलाई खानु पनि मिल्दैन र उहाँले हामीले भनेको बमोजिम उहाँले सिकिसक्यो भने उहाँलाई जस्तोको तस्तै पहिले जहाँबाट ल्याएको त्यहीँ ठाउँमा पुर्याउनु पर्छ भनेर चाहिँ बनझाक्रीले चाहिँ भन्दो रहेछ।
हजुर, तपाईँ घर पुगेपछि तपाईँले आमा बुबालाई के भन्नुभयो त?
अब एक महिनासम्म त मैले आमा बुवा दाजुभाइ इष्टमित्र के हो थाहा भएन। अब त्यो पनि फेरि अलिकति म अब सानो उमेर, अलिकति अब मलाई त त्यो बेलाको उमेरमा त सपना हो कि विपना जस्तो, अहिले पनि त्यो क्षण सम्झिँदा अब सपना जस्तै लाग्छ मलाई।
हजुर, बोल्न सक्नु भएन। कतै सपना देखेको हो कि निन्द्रामा जस्तो महसुस हुन्छ?
हजुर।
तपाईँले त्यो विद्या सिके पश्चात चाहिँ यस्तै कार्यहरू झाँक्री बनेर के के गर्न थाल्नुभयो त? जस्तै कि अब बिरामीको उपचारदेखि लिएर होइन, के के गर्न थाल्नुभयो?
अब यस्तो हो, मैले अब बिरामीहरू त अब धेरै बिरामीहरू आउनु भइसक्यो, धेरै बिरामीलाई उपचार गरेको छ।
हजुर।
कोही अब हस्पिटलमा कोमामा राखेर पनि अब भनौँ न एक महिनासम्म कोमामा राखेको बिरामीहरूलाई पनि मैले उहाँहरूले निकालेर ल्याएर यहाँ निको पारेको छ। जस्तै डाक्टरले नो एन्सर भनेर लेखेको चिज पनि आएर उपचार गरेको छ। एउटा जस भाग्य हो।
हजुर।
हुनु त मैले अहिले आफ्नो दम्बा एउटा घमण्ड देखाएको जस्तो लाग्ला, तर यो 21औँ शताब्दी हो। 21औँ शताब्दीमा डाक्टरलाई पनि विश्वास गर्नुपर्छ।
हजुर।
हामीले त्यही अनुसार झाँक्रीले पनि अब बिरामीलाई पनि, बिरामीहरू म कहाँ आउँदाखेरि चाहिँ जस्तै मैले हेर्दै जाँदा एउटा अनुमान अनुभव गर्दाखेरि कुनैलाई अब क्यान्सर लागेको छ भने तपाईँलाई क्यान्सर लागेको छ भन्नु पर्यो।
हजुर।
अब क्षयरोग टिबी रोग लागेको छ भने तपाईँले क्षयरोग टिबी रोग लागेको छ भन्नु पर्यो। कुनै अब ग्यास्ट्रिक बिग्रेर अल्सर भएर आइराखेको हुन्छ, धामी झाँक्रीले फुकेर त हुँदैन। जस्तै कुनै एपेन्डिसाइट दुखेर आइराखेको हुन्छ, धामी झाँक्रीले उपचार गरेर त हुन्न।
हजुर।
कुनै अब बिचरा अब थाहा नभएर पेट पोल्ने, झमझमाउने, अब त्यस्तो हुने, अब आँखाहरू पोल्ने हुँदो रहेछ, यो जस्तै पथरी रोग हुँदा अब उहाँहरू आउनुहुन्छ। तर मैले चाहिँ स्पष्ट रूपले तपाईँलाई यो रोग रहेछ, जस्तै उहाँलाई अल्सर भएको छ भने अल्सर भएको छ भनिदिन्छु, क्यान्सर भएको छ भने क्यान्सर भएको छ भनिदिन्छु।
हजुर।
अब जस्तै उहाँलाई पथरी रूपमा पथरी परेको छ भने पथरी भनिदिन्छु। अब जस्तै मैले अघि नै भने क्षयरोग टिबी रोग लागेको छ भने त्यो एन्सर छ है। यो चाहिँ यो 21औँ शताब्दी हो, धामी झाँक्रीको मात्रै विश्वास नगरेर तपाईँ डक्टरलाई पनि देखाउनु पर्छ है भन्ने यो चाहिँ मेरो मान्यता हो।
हजुर, तपाईँकोमा धेरै बिरामीहरू आउनुहुन्छ, तपाईँले रोग अनुसार पत्ता लगाएर डाक्टरकोमा जान सल्लाह पनि गर्नुहुन्छ। यतिखेर हामीले यहाँ औषधि पनि देखिरहेका छौँ। यो औषधिहरू चाहिँ तपाईँले कस्तो कहाँबाट ल्याउनु भएको जडीबुटीको औषधि होला पक्कै पनि, यो कसरी ल्याउनु भयो र कस्तो बिरामीलाई चाहिँ खान दिनुहुन्छ, के छ?
अब यो वैद्यबाट ल्याउने हो, अझ मेन मेन दबाई त छैन होइन।
हजुर।
अब जस्तै हामीले अब कुनै अब बोजोहरू भयो, कुनै अब हर्रो बर्रोहरू भयो, अब जस्तै स्वर सुक्दाखेरि खोकी लाग्दा खुवाउने, अब कुनै अब भनौँ न ग्यास्ट्रिकहरू दुख्दाखेरि होइन, जस्तै भनौँ न हरेक अब ज्वरोहरू बिग्रेको, अब जस्तै अब गाउँघरमा त टाइफाइड निमोनिया हुँदाखेरि अब पहिले पहिले हामीले जङ्गलको जस्तै अब जिरा अनि जस्तै भनौँ न अब बनजाउ हुन्छ होइन, त्यो चिज चाहिँ अब काम ज्वरो आउँदाखेरि अब त्यो बेलाको, अहिले त पक्कै पनि अब धेरै चिजमा पोइजन छ, अब हाम्रो यो जडीबुटीले छुनुलाई अलिकति गाह्रो हुन्छ।
हजुर।
अनि त्यही भएर त्यो बेलामा चाहिँ हामीले यो चिजहरू मिसाएर जस्तै टाइफाइडहरू बिग्रिँदाखेरि पनि हामीले उहाँहरूलाई यो चिज मिसाएर चाहिँ घोलेर खुवाउँदाखेरि निको हुन्थ्यो।
हजुर, तपाईँले धेरै बिरामीहरूलाई निको पारिरहँदा चाहिँ जो बिरामी सास नै गइसक्यो भनेर आउनु भएको थियो र एकदमै स्वस्थ भएर जानुभएको, त्यस्तो पनि केही स्मरण छ?
छ। मैले अघि नै भर्खरै 4-5 महिना भयो यो चाबेलको गुरु हस्पिटलमा राख्नु भएको रहेछ।
हजुर।
उहाँहरू चाहिँ सिन्धुपाल्चोकको हुँदो रहेछ। अनि उहाँहरूको चाहिँ आमा चाहिँ भनौँ न अब 60-65 वर्षको बुढी मान्छे, उहाँलाई भनौँ न एक महिनासम्म कोमामा, 1-2 महिनासम्म कोमामा राखेको, जस्तै अब बोल्दै नबोल्ने एकोहोरोपन, अब जस्तै होसै हराइसकेको मान्छेलाई मैले योभन्दा 3-4 महिना अगाडि यही केन्द्रमा उपचार गरेर अहिले उहाँ हिन्डुल गर्नु भइरहेछ।
हजुर। तपाईँले यतिखेर वेशभूषामा पनि एकदमै फरकपन देख्न सक्छौँ हामीले, मालादेखि लिएर यो घन्टीहरू होइन सबै, यो पनि अलि थोरै के के हो, यसलाई के के भन्छ, किन लाउनुपर्छ त्यो पनि बताइदिनुहोस् न।
अब यस्तो यो अब जस्तै हाम्रो भाषाबाट भुम्बो भन्छ, भुम्बोको अर्थ के हो त भन्दा झाँक्री। झाँक्री भनेर पनि हुँदैन, हरेक प्रकारको हुन्छ।
हजुर।
झाँक्रीहरू पनि कोही अब बाख्रा काट्ने, कुखुरा काट्ने, भैँसी रागो बोगा काट्ने, हरेक काट्ने हुन्छ। तर यहाँ चाहिँ म एउटा तामाङको छोरा, एउटा बुद्धिस्टको नाताले, एउटा तामाङको छोराको नाताले म बुद्धिस्ट हुँ।
हजुर।
अनि त्यही भएर मैले काटमार गर्दिनँ। काटमार नगरेको कारणले चाहिँ यो जस्तै अब भनौँ न हाम्रो पुर्खौलीदेखि नै यो लगाउने चलन छ, त्यही कारणले चाहिँ अनि मैले पनि यो लगाएर हेरेको हो। अब जस्तै यसलाई अब जस्तै अब जामा भनिन्छ, अब यसलाई
हजुर। दौरा।
दौरा, अब जस्तै यसलाई अब हाम्रो तामाङ भाषाबाट उदाई भन्छ।
हजुर। हजुर।
अनि यसलाई चाहिँ तपाईँको दोम्सीको काँडा र मुजुरको प्वाकलाई सिलाएर चाहिँ बनाएको यसलाई चाहिँ हामीले सुर्दै भनिन्छ।
हजुर।
अनि यो चिज चाहिँ हाम्रो अब पहिलेदेखि पुर्खाहरूले लगाएको रहेछ।
यो चाहिँ झाँक्रीहरूले लगाउनै पर्ने हुन्छ नि बिरामीको उपचार गर्दा भन्ने हुन्छ कि होइन नलगाए पनि हुन्छ, त्यस्तो केही हुन्छ यो खास?
अब यस्तो यो चिज साँच्चीकै हामी जस्तै अब तीर्थ मातामा अब तीर्थयात्रा गर्दाखेरि जस्तै महादेव थानहरूमा जान्छ, अब जस्तै गोसाइकुण्डा, पाँच पोखरी, अब यो रिकेश्वर, भूमेश्वरी, अब जस्तै अब यहाँ काठमाडौँ छेउमै अब सुन्दरी जलमा यो कागेश्वरमा होइन, अब हरेक चिजमा हरेक ठाउँमा जाँदा चाहिँ यो लगाउने हो। अनि त्यस्तै हामीले चिन्ह उपाय गर्दा हामी 4-5 जना मिलेर यस्तै ड्रेस लगाएर बिरामीलाई चाहिँ हामीले चिन्ह उपाय गर्छ।
हजुर। तपाईँकोमा कुन कुन रोगको निवारण हुन्छ, कुन कुन रोगको तपाईँले उपचार गर्नुहुन्छ र उपचार गराउन चाहनेले कसरी आउने त त्यो पनि थोरै बताइदिनुहोस् न।
अब यस्तो पहिले सुरुमा त अब यो रोग भनेर थाहा हुँदैन।
हजुर।
अब हाम्रो वित्तीय अनुसार हामीले अब भनौँ न अब हरेक चिज अब हाम्रो यो हरेक चिज हेर्दाखेरि अब कस्तो खालको बिरामीलाई के खालको चाहिँ उपचार हुनुपर्छ होइन, त्यही अनुसारको चाहिँ हामीले छुट्याएर चाहिँ तपाईँलाई यो यो किसिमको खर्च लाग्ने रहेछ अनि तपाईँलाई यो यो किसिमको चाहिँ उपचार गर्नुपर्ने रहेछ भनेर पहिले अब हामीले सल्लाह दिइसकेपछि उहाँहरूले खर्च दिनुहुन्छ। दिइसकेपछि हामीले जुडाएर सामानहरू पुरै रेडी तयारी बनाइसकेपछि बिरामीहरू उहाँहरू ल्याउनुहुन्छ। ल्याइसकेपछि हामी 4-5 जना बसेर चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गरिन्छ।
अहिले धेरै धामी झाँक्री जति पनि माताहरू हुन्छ नि उहाँहरूले चाहिँ अलिकति यो व्यवसायीकरण गरेको जस्तो अलिकति धेरै पैसा लिने आफ्नो व्यवसाय गर्नुभएको जस्तो हुन्छ। तपाईँले चाहिँ उपचार गरे बापत उहाँहरूलाई निको पारे बापत चाहिँ कसरी आफ्नो हुन्छ नि त्यो खर्चहरू लिनुहुन्छ?
अब यस्तो मैले चाहिँ अब जस्तै भनौँ न अब सकेसम्म मैले त्यस्तो साह्रो तोकेको छैन।
हजुर।
अब उहाँहरूको खुसीले अब जस्तै भनौँ न उहाँहरूले जति राख्नुहुन्छ त्यही अनुसार हुन्छ मेरोमा चाहिँ।
हजुर।
अब जस्तै भनौँ न म अरू दाजुभाइ इष्टमित्र दिदीबहिनीहरू कुनै पनि माता बनेको छ, कुनै पनि दाजुभाइ दिदीबहिनीहरू झाँक्री काम गर्नुभएको छ, यस्तो तान्त्रिक विद्या खोलेर बस्नु भएको छ भने धेरै मान्छेलाई अन्यायमा नपार्नुहोस् होइन, धेरै मान्छेलाई अब नठोक्नुहोस्। आफ्नो गच्छे अनुसार उहाँहरूले दिनुहुन्छ, त्यही अनुसार उहाँहरूलाई उपचार गर्नुहोस्, अनि मात्रै तपाईँहरूलाई एउटा धर्म हुन्छ भन्नु चाहिँ म चाहन्छु।
तपाईँलाई सम्पर्क गर्न चाहनेहरूलाई सम्पर्क नम्बर पनि थोरै दिइदिनुहोस् न।
ठिकै छ, उहाँहरू कुनै पनि म कहाँ आउने कस्तो बिरामी हो भन्दाखेरि हस्पिटलमा राखेर कुनै पनि ठाउँमा राखेर होइन, कुनै पनि उपचार गरेर उपचार नहुँदाखेरि म कहाँ एउटा दुःख पोख्न आउने बिरामीहरू म कहाँ यति आउनु चाहनुहुन्छ भने म यो हाल आमा योल्मो बस पार्क छेउमा जोरपाटी ओह्रालो बसेको छु। उहाँहरूलाई यति सम्पर्क चाहेमा मेरो 9841450790, 9841450790, 9818096872, 9818096872 यतिमा उहाँहरूले सम्पर्क गर्यो भने मलाई भेट्नुहुन्छ।
अन्तिममा के छ भन्न मन लागेको कुरा दर्शकलाई?
अब दर्शकलाई म चाहिँ के भन्नु चाहन्छु भने यति उहाँहरू बिरामी दुःख परेर जस्तै बस्नु भएको छ भने कुनै पनि अब वृद्ध बुढाहरू, वृद्ध महिलाहरूलाई चाहिँ हामीले भनौँ न अलिकति उहाँहरूको नारी त उमेर अनुसारले हामीले फ्रीमा पनि उपचार गर्छ। अनि त्यही कारणले उहाँहरू आउनुहुन्छ भने यहाँ आइदिनु होला, यही भन्नु चाहन्छु म। धन्यवाद।
धर्मगुरु दिलकुमार झाँक्रीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? केही जिज्ञासा छन् भने तपाईँले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला र यस्तै यस्तै फर the more videos हामी तपाईँहरूको साथमा ल्याउने नै छौँ। त्यसको लागि PNP मिडियालाई सब्सक्राइब पनि गर्नुहोस्।